Hello guys, welcome to my hiking vlog. तपाईँहरूलाई मेरो सोलो हाइकिङ भ्लगमा स्वागत छ। आज म चाहिँ टोकियो र कानागावामा रहेको होइन, सिरोयामा गइरहेको छु। धेरै टफ त होइन, मेबी तपाईँको 6-7 मिटर होला हो होइन, त्यो चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन, म त्यहाँ गएर नै देखाउने छु। यो हाइक चाहिँ लास्ट टाइम म काकेनोबु जाँदाखेरि थाहा भएको थिएँ होइन, त्यसको पारिपट्टि पनि हाइक गर्ने ठाउँ रहेछ। अनि it's to easy पनि, नजिक पनि छ होइन, टाढा पनि छैन होइन। त्यसैले चाहिँ छोटो समयमै गर्न सकिन्छ भने चाहिँ so I'm ready for hiking. भ्लगमा स्वागत छ ल गाइज। फाइनली गाइज, म चाहिँ ताकोसान स्टेसन आइपुगिसकेँ। अब यहाँबाट चाहिँ मैले बस चढेर जानुपर्छ। अनि बस मेबी 30 मिनटको बस होला। अनि त्यो बस चढेपछि चाहिँ मेरो हाइक स्टार्ट हुन्छ होइन। ल गाइजहरू होइन, म चाहिँ बसबाट ओर्लिसकेँ। म आएको बस यही हो होइन, केओसेन हो यो। अब यहाँबाट चाहिँ मेरो हाइक सुरु हुन्छ है। आजको वेदर पनि दामी छ है। अब पानी त पर्दैन होला, तर अब हामीलाई चाहिँ दामी गर्मी हुन्थ्यो है। अब पानी पनि परेको छैन होइन, बादल कालो छ है, हावा सर्र चलिरहेको छ है। वरिपरि चराचुरुङ्गीहरू कराइरहेको। यात्रा जारी छ है, तर यस्तो भ्यूहरूले चाहिँ गर्दा चाहिँ यात्रा रोकेर हिँडिरहनु मन लाग्छ है। हाइकिङ गर्दाखेरि गाडी उनीहरूले गाडी लिएर आउँछ, गाडी चाहिँ यहीँसम्म हो होइन। त्यसपछि चाहिँ यहाँबाट चाहिँ हाइक स्टार्ट हुन्छ। मेरो चाहिँ यहाँबाट चाहिँ हाइकिङ सुरु भइसक्यो है। दामी मिठो मौसम छ है, हरियाली। अहिले सुरु सुरुमा चाहिँ एक्लै थिएँ क्या, अनि त्यसपछि हल्का डर डर लागिरहेको थियो। भरे यहाँ मान्छेहरू आएको देखेँ क्या, हुन्छ नि अलिकति मान्छेहरू आएपछि आफूलाई पनि अलिकति हौसला आउँछ नि त है। यहाँबाट चाहिँ लगभग यो बाटो चाहिँ म पहिला आइसकेको हो। यहाँबाट तपाईँको चाहिँ यो माउन्ट काकेनोबु भन्ने आधीसम्म चाहिँ पुग्नुपर्छ होला, अनि त्यहाँदेखि छुट्टी छ क्या। त्यहाँदेखि चाहिँ राइट साइड काकेनोबु अनि लेफ्ट साइड चाहिँ सिरोयामा होला होइन। अब यस पहिला चाहिँ यहाँ म माथि पुग्नुपर्छ है। यो चाहिँ खोला होला होइन, बर्खा आउँदाखेरि होइन, खोलै त होला नि। फेरि धेरै पछि हाइक स्टार्ट गरेको है। आम्मा, हुइट, कस्तो गाह्रो भएको है। मुटु त स्वाँ स्वाँ गरेको छ। धन्न पहिले आएको हिँडेको बाटो भएर चाहिँ अलिकति सजिलो भयो। गर्मी पनि लास्ट भइरहेछ क्या, ज्याकेट हप्पा लाग्छ नि त माथि होइन, एउटा टप पोइन्ट छ होइन, हावा सर्र चल्छ। त्यहाँ गएपछि ज्याकेट स्याकेट खोलेर चिलमा हो है। तर धेरै दिनपछि चाहिँ it's too hard for me होइन, केही छैन, बानी बसिसकेको थिएँ, फेरि बिचमा मैले ग्याप गरेँ, त्यो कारणले गर्दा चाहिँ फेरि होइन एउटा लयमा चल्नलाई गाह्रो हुँदैछ, केही छैन। र हामी टप ठाउँमा आइपुगिसक्यो, त्यहाँ रेस्ट here है। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है, देख्ने भ्यू चाहिँ यही हो। गाइजहरू होइन, एकछिन यहाँ चाहिँ रेस्ट गरियो होइन। अब यताबाट चाहिँ तपाईँको डेस्टिनेसन छुट्टिन्छ होइन। तपाईँको यो साइड भनेको चाहिँ माउन्ट काकेनोबु जाने हो होइन, म लास्ट टाइम गइसकेँ होइन। यहाँबाट तपाईँको माउन्ट जिम्मा पनि पुग्छ, हेर्न सक्नुहुन्छ यहाँ बोर्ड छ होइन। तपाईँको माउन्ट काकेनोबु 1.2 किलोमिटर भनेपछि माउन्ट जिम्मा चाहिँ 6.9 किलोमिटर। माउन्ट जिम्मा चाहिँ म अहिलेसम्म गएको छैन, मेरो माउन्ट जिम्मा जाने मेरो इच्छा पनि छ, म नेक्स्ट टाइम जान्छु। अब यहाँबाट चाहिँ म जाने चाहिँ 0.9 किलोमिटर माउन्ट कोबोतोके, सरी, माउन्ट कोबोताके सिरोयामा जान लागेको छु। माउन्ट ताको गइसकेँ होइन, यहीँ हो बोर्ड है। अब यहाँबाट चाहिँ माउन्ट सिरोयामा जान्छ है। अब म यहाँ आइसकेँ। अब यहाँबाट चाहिँ मेरो धेरै पनि लामो पनि छैन, सोधेको थिएँ म जापानिज सिधा बाटो छ अरे होइन। अनि अघि यहाँ जापानिज थियो क्या एउटा, अनि मैले सोधेको कहाँ गएर आएको भनेपछि हल्का कम्युनिकेसन इम्पोर्टेन्ट पर्छ नि त होइन। अनि उसबाट मैले धेरै कुरा सिकेँ क्या। अब जापानमा यस्तो पनि हुन्छ होइन, अब मान्छेहरूको इच्छा रहर त हो होइन। अब कस्तो हुँदो रहेछ भने चाहिँ तपाईँको यो यामाहरू चाहिँ होइन, चढ्न नसकेको मान्छेहरू चाहिँ तपाईँको रनिङहरू गर्छ अरे क्या। अब त्यो मान्छेले भनेको होइन, अघि म जुन बस स्टेसनबाट आएँ नि त, मलाई आउँदा लगभग यहाँ 45 मिनट लाग्यो नि त होइन। के अरे हिँड्न नसक्ने मान्छेहरू चाहिँ 45 मिनट लाग्छ अरे, तर हिँड्न सक्ने मान्छे 30 मिनट पुग्छ अरे क्या। अनि अलिकति चाहिँ त्यस्तो नि गर्दैछ मान्छेहरूले इच्छा रहर भएपछि होइन। अब हाइक गर्ने रहर हुने मान्छेहरूले चाहिँ अब हिँड्न नसक्ने मान्छे चाहिँ कुद्दो रहेछ क्या। अब मैले नयाँ कुरा पनि सिकेँ होइन, आफ्नो स्ट्यामिना पनि पर्छ नि त। अब हाम्रो स्ट्यामिना काम काम होइन, त्यसपछि अब ताबोको बाक्कारी ओसाको बाक्कारी होइन, त्यही त हो नि। अब त्यस्तै पनि रहर इच्छा भएपछि चाहिँ लाइफमा चाहिँ हरेक कुरा हुँदो रहेछ। अनि त्यो मान्छे जापानिज चाहिँ मलाई चाहिँ एउटा एप्लिकेसन सिकायो क्या, माउन्ट रुको भन्ने चाहिँ एउटा एप्लिकेसन हुन्छ अरे। प्रायः जापानिजहरूले चाहिँ त्यो एप्लिकेसन युज गर्छ अरे क्या। त्यहाँबाट चाहिँ तपाईँको जाने तरिका अनि तपाईँको गुगलहरू तपाईँ कहाँ हुन्छ सबै डाउनलोड, गुगल म्याप पनि डाउनलोड गर्नु मिल्छ अरे क्या, अब नेट नभएको ठाउँमा नि होइन। सो अब मेरो चाहिँ यहाँ चाहिँ माउन्ट सिरोयामा चाहिँ स्टार्ट हुँदैछ, 0.9 किलोमिटर। यो साइडमा हिँडेको छैन है। अब let's hike है। माउन्ट ताको चाहिँ यताबाट जान्छ भने चाहिँ माउन्ट खागेनोबु चाहिँ म कुन बाटो जानु पऱ्यो भनेपछि 0.8 दुईवटा बाटो छ है। अब कन्फ्युज भएछ नि, यो बाटो जाने कि सायद यो बाटो जाने होइन, सायद बोर्डबाट लेखेको ठाउँबाटै जाउँ है। यहाँ चाहिँ माउन्ट ताको चाहिँ 3.1 किलोमिटर छ। अब अलिकति हाइक गरेको मान्छे अलिकति होइन, दुईवटा बाटो झुक्यो क्या, उताबाट गयो भने कहाँ पुग्यो भने चाहिँ पुगिन्छ भनेर चाहिँ बोर्डको स्ट्रेट बाटो चाहिँ हिँड्दैछु। मजा आइरहेछ है। एक्लै भएर चाहिँ अलिक मनमा डरहरू लागिरहेछ क्या, अरू त केही होइन, त्यही जनावरहरूको डर लागिरहेछ। अरू त भाइब्स चाहिँ मिठो छ, बाटो पनि राम्रो छ है। तपाईँको यो बाटो हेर्नु है, यो लट्ठी बोकेर हिँडेको क्या, केही आयो भने कसम बाँचे बङ्गरै फुस्किदिने हो क्या भनेर चाहिँ आफ्नो सेफ्टीलाई हिँडेको। ल गाइस, अलिअलि यहाँबाट अब टावर देख्यो है, सायद यो डेस्टिनेसन होला, तर म्यापमा चाहिँ 5 मिनट भनेको थियो, तर यहाँबाट चाहिँ टावर देखिरहेको छ। अनि अलिकति नोइज पोल्युसन सुनिरहेको छु है, चरा आवाज मिठो कराइरहेको छ, तर लास्ट पछि च्या भयो क्या। मेबी हामी डेस्टिनेसन पुगेको छौँ है, नजिक थियो भन्थ्यो, नजिक रहेछ। फाइनल्ली हामी चाहिँ माउन्ट सिरोयामा आइपुगिसक्यौँ है। स्टलहरू रहेछ है। We are in here finally. Wow, मजा आएको छ त। We are in top guys. Finally हामी माउन्ट सिरोयामा आइपुगिसक्यौँ है, माउन्ट कोबोताके सिरोयामा। यो त यस्तो दामी देखिन्छ कि भ्यू केटा हौ। माउन्ट सिरोयाबाट भ्यू है।
Every time we cross paths, my heart skips a beat. There's a feeling in the air that's oh so sweet. I can't help but wonder what it'll be like when you finally come into my life.
देख्ने भ्यू यो टप है, मान्छेले रेस्ट गरिरहेको छ पुरै। हाइकिङ गर्ने आउने मान्छेहरूलाई चाहिँ खाना खाजाको व्यवस्था है। माउन्ट फुजी पनि देख्छ भन्थ्यो, तर माउन्ट फुजी चाहिँ आज देखेन, किनकि आजको वेदर अलिकति क्लाइमेक्स चाहिँ होइन राम्रो छैन, त्यसैले।
Waking up to a symphony of sound. In the morning light, birds are singing round. Their melodies carry through the air.
मजाले रेस्ट गरियो होइन, अब फर्किनुपर्छ। बेलुकाको साँझ 4 बजिसक्यो होइन। यो ठाउँ चाहिँ लास्टै दामी छ है, नजिक पनि छ। अनि अब आज चाहिँ मैले धेरै मान्छेहरूसँग कुरा गर्दा मैले के थाहा पाएँ भन्दा चाहिँ मैले पहिले पनि सुनेको होइन, तपाईँको यो मैले फर्स्ट हाइक हाने माउन्ट ताकोसान, तपाईँको ताकोसानबाट माउन्ट जिम्बा, जिम्बाबाट चाहिँ अस्ति गएको माउन्ट खागेनेबु, अनि माउन्ट खागेनेबुबाट चाहिँ तपाईँको चाहिँ यो सिरोयामा चाहिँ आउने चाहिँ यो ट्रायल रहेछ क्या होइन। अब त्यसको लागि चाहिँ पहिला सुरु मैले चाहिँ अब माउन्ट ताको गइसकेँ, सिरोयामा आज आएँ, माउन्ट खागेनेबु गइसकेँ। अब म माउन्ट जिम्मा जान्छु कुनै दिन होइन, जिम्मा गएर एक्सपिरियन्स गरेर चाहिँ अनि नेक्स्ट टाइम चाहिँ मैले त्यो होइन या एकैचोटि चारवटा हिमालको, अब जापानमा चाहिँ यामा भनेको अब हिमाल हो होइन, हिमाल भन्छ तर हिमाल होइन, पहाडको चाहिँ सोलो हाइकिङ भ्लग गर्छु म जसरी पनि। आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु होइन। लास्टमा के भन्न चाहन्छु सु होइन गाइजहरू, स्टे ट्युन है त ल। Thanks for watching, love you all guys, सेवारो।